ओम शान्ति। आज हजुरहरूको माझमा म एउटा सानो कोसेली पस्किन गइरहेको छु, स्वीकार गर्नुहुनेछ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीद्वारा यो देशमा भइरहेको विकट परिस्थितिको माझमा ज्ञान मुरलीका विभिन्न क्लासहरूलाई हजुरहरूको माझमा पस्कन अवसर पाएका छौँ। विषम परिस्थितिमा पनि आफूलाई सम्हालेर घरमा बसेर राज्यको निर्देशनलाई पालना गर्दै सभ्य नागरिक भएर आफूलाई सभ्यताको परिचय दिइरहनु नै सम्पूर्ण देशप्रेमी तथा मानव समुदायप्रति आफ्नो कर्तव्य महसुस गरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नै हार्दिक नमन। जीवनलाई चिन्न धेरै मुस्किल छ। जीवन अनौठो यात्रा हो। जीवनका यस्ता अनेक प्रसङ्गहरू हुन्छन् जसलाई हामीले बुझ्न सकिरहेका हुँदैनौँ। हामी वर्तमानलाई हेरेर भविष्यलाई आकलन गरिरहेका हुन्छौँ। वर्तमानका भएका हरेक घटना र परिस्थितिलाई वर्तमानकै नजरले कहिलेकाहीँ हामी हेर्ने ठुलो भुल गरिरहेका हुन्छौँ। वास्तवमा जीवनमा आइपर्ने हरेक घटना र परिस्थिति भोलिको भविष्यका लागि सुन्दर क्षण भइरहेका हुन्छन्। कुनै पनि घटनाको पछाडिको राज र रहस्य अति महत्त्वपूर्ण हुन्छ। भनिन्छ जे पनि हुन्छ राम्रैको लागि हुन्छ। हाम्रो जीवनमा जे पनि घटना परिघटना आइपर्छन् तिनीहरूबाट केही न केही राम्रो नै भइरहेको हुन्छ। बाँकी हामीले त्यसलाई लिने क्षमता र गुणमा निर्भर गर्दछ। हेर्नुहोस् न, यही राज्यमा कहिलेकाहीँ एक दिन दुई दिनको आम हडताल बन्द हुँदा कति ठुलो समस्या परिस्थिति आइपर्थ्यो। आज महिनौ दिनसम्म लकडाउनले देश ठप्प भइरहँदा पनि जीवन साधारण अवस्थामा नै बितिरहेको प्रतीत भइरहेको छ। जब मानिसहरूले यसलाई आफ्नो कर्तव्यको रूपमा, जिम्मेवारीको रूपमा महसुस गर्छन् भने यस लामो लकडाउनको समयमा मानिसले आफ्नो जीवनका नयाँ नयाँ अनुभवहरूलाई सँगाल्ने अवसर पाउनुभएको छ। जीवनमा कहिल्यै नभोगेका घटनाहरू, परिस्थितिहरूलाई भोगिरहनु भएको छ। नयाँ नयाँ कार्यहरूको अनुभव भइरहेको छ। घरमा बसेर समय व्यतीत गर्ने विभिन्न नयाँ नयाँ प्रणालीहरू विकास भइसकेका छन्। मानिसले स्वास्थ्य रहनका लागि व्यायाम, आहार विहारमा विशेष ध्यान दिन सुरु भइसकेको छ। सात्विक जीवन र सकारात्मक सोचको विकास हरेक मानवमा वृद्धि भइरहेको छ। त्यसैबीचमा म हजुरलाई यो एउटा सकारात्मक सोचले जीवनलाई कसरी परिवर्तन गराउँछ भन्ने प्रसङ्गमा एउटा छोटो सन्देशमूलक प्रसङ्ग सुनाउन गइरहेको छु। हामीले जीवनमा आएका हरेक घटनाहरूलाई सकारात्मक सोचले हेर्ने बानीको विकास गर्नुपर्छ। भलै त्यो वर्तमानमा देख्दा नराम्रो होस् या दुःखदायक नै किन नहोस्, तर त्यसले भोलि भविष्यमा आउने कति घटनाहरूमा त्यसको कति ठुलो महत्त्वपूर्ण हात रहेको हुन्छ। मलाई याद आउँछ अकबर र बिरबलको प्रसङ्ग। एक दिन कुनै कार्य विशेषले हतियार चलाउँदै गर्दा राजा अकबरको हातको अङ्गुली काट्छ। नजिकै भएका बिरबलले देख्छन् राजालाई।
उसको प्रतिक्रिया हुन्छ, महाराज जे हुन्छ राम्रैका लागि हुन्छ, कल्याणै हुन्छ। राजा आफूलाई हतियारले काटेर चोट लागिरहेको छ, उता आफ्नो अङ्गरक्षक अथवा देशको मुख्यमन्त्री जे भयो राम्रै हुन्छ भन्छ। राजालाई धेरै चित्त दुख्छ तथा रिस र क्रोधले पनि एकैचोटि पकड्छ। त्यस अवस्थामा आफूलाई सम्हाल्न नसक्दै राजाले आफ्ना सैनिकहरूलाई आदेश दिन्छन्, यो मेरो अङ्गरक्षक देशको मुख्यमन्त्री भनिएको यो त मेरो हित चिताउने मान्छे रहेछ, यसलाई तुरन्त लगेर झ्यालखानामा जाकिदियो, जति सक्छु यसलाई कडाभन्दा कडा यातनामा राख्नु। यति भनेर जब बिरबललाई सैनिकहरूले पकड्छन्, फेरि पनि बिरबल मुसुक्क हाँस्दै भन्नुहुन्छ, महाराज जे हुन्छ राम्रै हुन्छ, कल्याणै हुन्छ। यस घटना भएको केही दिन पछाडि जब महाराजको घाउ बिसेक हुन्छ, तब महाराजलाई शिकार खेल्न जाने इच्छा जागृत हुन्छ। महाराज शिकार खेल्नको लागि आफ्ना हात हतियारहरू बोकेर घोडामा चढी आफ्ना सैनिकहरूको साथमा वनतिर प्रस्थान गर्नुहुन्छ। वनमा शिकार खेल्दै जाँदा एउटा मृग नजिकै सामुन्ने देखिन्छ। राजा मृगलाई धनुषको निशाना लगाउँदै अगाडि बढ्नुहुन्छ। मृग राजाको धनुषले हान्न लागेको सङ्केत थाहा पाउने बित्तिकै बेतोडसँग भाग्न सुरु गर्छ। राजा पछ्याउँदै जानुहुन्छ, पछ्याउँदै जानुहुन्छ। जङ्गलको धेरै भित्र नकन्टार ठाउँमा राजालाई त्यस मृगले डोर्याउँदै डोर्याउँदै लैजान्छ। आफ्ना सैनिकहरू पछि कहाँ छुट्छन् छुट्छन्, पैदल हिँडेका सैनिकहरूले घोडामा सवार भएका महाराजलाई भेटाउनै सक्दैनन्। त्यही जङ्गलको बिचमा बस्ने आदिवासी मनुष्यहरू अथवा जङ्गली मानिसहरूको फन्दामा महाराजा पर्छन्। वरिपरिबाट तीर भाला लिएका बिना वस्त्रका जङ्गलका विभिन्न खबटा र बोक्राहरूले शरीरलाई ढाकेका ती मानवहरूले महाराजलाई घेर्छन् र पकडेर आफ्नो गुफातिर लैजान्छन्। त्यहाँ गुफामा धेरै मानिसहरूको, ती जङ्गली मानिसहरूको ठुलो सम्मेलन हुन्छ। त्यहाँ उनीहरूको परम्परागत चाड, जसमा नरबलि अथवा मानिसलाई बलि दिनुपर्ने प्रथा हुन्छ ती जङ्गली मानिसहरूको, र महाराजलाई लगेर त्यहाँनिर पुर्याइन्छ। उनीहरूले आफ्ना पण्डित पुरोहित अथवा त्यस यज्ञलाई बलि दिने कार्यलाई सञ्चालन गरिरहेका प्रमुख व्यक्तिलाई सुनाउँछन्, आफूले नरबलिको लागि मानिस पक्रिएर ल्याएको। सम्पूर्ण पूजा सुसम्पन्न भइसकेपछि बलि दिने समय आउँछ। महाराजका सम्पूर्ण वस्त्र खोलेर शरीरभरि तेल लगाएर बलि दिनको लागि ठिक्क बनाइन्छ। बलि दिने समय भइसकेको हुन्छ। त्यस यज्ञका पण्डित पुरोहितले आदेश दिनुहुन्छ, यस बलिलाई भगवानले स्वीकार गर्नुहुन्छ हुन्न, यसको सम्पूर्ण अङ्ग चेक गर, कतै चोट लागेको छ भने अथवा घाइते छ भने त्यो सम्पूर्ण अङ्गहरू नभएको, कतै पनि चोट लागेको अपूर्ण बलिलाई भगवानले स्वीकार गर्नुहुन्न। उनीहरूले राजाका हरेक अङ्ग अङ्ग शिरदेखि पाउसम्म सबै निहालेर हेर्छन्, देख्छन् हातको अङ्गुला काटिएको छ। त्यो सूचना जाहेर गर्छन्। तत्क्षण उसलाई भगवानलाई बलि दिनलाई अयोग्य ठानेर त्यहाँबाट धपाइन्छ, खेदाइन्छ। महाराज ती जङ्गली मानिसहरूको पन्जाबाट छुटेर दरबार फर्कन्छन्। आत्मग्लानी तथा लाजले ढाकिएका महाराज दरबारमा फर्किन्छन्, सम्झिन्छन्, वास्तवमै मेरो यो औँलामा काटिएको चोटले मेरो आज प्राण बचायो। बिरबलले त भनेकै थियो जे हुन्छ ठिकै हुन्छ। वास्तवमा यदि यो चोट मेरो हातमा थिएन भने आज म ती जङ्गली मनुष्यहरूको बलिको बोको हुनुपर्ने थियो। आज मलाई यसै चोटले बचायो। तर यति कल्याण र राम्रो कुरा भन्दा भन्दै पनि मैले बिरबललाई यति दिनसम्म जेलको सजाय दिएँ, त्यसमा पनि कठोर सजाय आदेश दिएको छ। तर अचम्म, उसको कुनै अन्याय गल्ती नहुँदा नहुँदै पनि बिरबलले महाराजलाई जानेखेरमा भनेको हुन्छ, महाराज यसमा पनि कल्याणै छ, जे हुन्छ राम्रै हुन्छ। अरे मेरो त औँला काटेर म त बचेँ, तर बिरबलले निर्दोषमा बिना दोषै सजाय पाउनु पर्यो। यो महसुस गर्छन् र तत्काल सैनिकहरूलाई बोलाएर जेलबाट, कैदीखानाबाट बिरबललाई निकालेर ल्याउनलाई आदेश दिन्छन्। राजाको अगाडि बिरबल आएपछि नम्र भएर झुकेर ढोग्छन्। त्यस पछाडि राजाले बिरबललाई सोध्छन्, बिरबल तैँले भन्थिस् जे भयो ठिकै भयो, वास्तवमा यो हातको औँलाले नै, वास्तवमा यो हातको औँलामा चोट लागेको ठिकै रहेछ, राम्रै रहेछ, तर बिना दोष केही नभइकन मैले तँलाई यति दिनसम्म जेलमा हालेँ, यसमा चाहिँ के कल्याण भयो त? मेरो औँला काट्नुमा त कल्याण रहेछ, तर यसमा के कल्याण छ? बिरबलले फेरि महाराजले सोध्नुहुन्छ, महाराज सम्पूर्ण प्रसङ्गलाई सम्पूर्ण वृत्तान्तलाई सुनाउनुहोस्। महाराजले आफू घोडसवार भएर शिकार खेल्न गएको, वनमा मृगलाई लखेट्दै लखेट्दै धेरै टाढा गएको र सैनिकहरू पछाडि नै छुटेको, साथै जङ्गली मानिसहरूले उसलाई लगेर त्यो बलि दिन ठिक्क पारेको, साथै औँलामा भएको चोटले गर्दा उनीहरूले छोडिदिएको, यो सम्पूर्ण प्रसङ्गलाई सुनाउँछन्। तब बिरबलले मुसुक्क हाँस्दै भन्छन्, महाराज हजुरको पो त्यो हातको औँलामा चोट थियो र हजुरलाई ती जङ्गली मानिसहरूले छोडिदिए र हजुरको प्राण बच्यो। म पनि यसै राजसी खानदानमा हुर्किएको बढेको, मेरो शरीरमा त कुनै चोटपटक थिएन। अङ्गरक्षकको हैसियतले अथवा मुख्यमन्त्रीको हैसियतले तपाईँसँग शिकार खेल्न म पनि गएको हुन्थेँ। सैनिकहरू त पैदल थिए, उनीहरू त छुट्थे, तर म त हजुरकै साथमा घोडामा सवार भई हजुरकै सँगसँगमा जङ्गलको बिचमा पुग्ने थिएँ। ती जङ्गली मानिसहरूले त हजुरको हातमा भएको चोटको कारणले छोडिदिन्थे, तर मलाई त ती जङ्गली मनुष्यहरूले छोड्ने थिएनन्। मलाई उनीहरूले आज अवश्य नै बलि दिन्थे। तपाईँले मलाई जेलमा हाल्नाले नै मेरो प्राण बच्यो, त्यसैले यसमा पनि धेरै ठुलो कल्याण रहेछ महाराज। यी प्रसङ्ग सुनेर महाराज नतमस्तक हुँदै बिरबललाई उसले गरेको अपराधलाई क्षमा गर्दै पुनः मुख्यमन्त्रीमा आसीन गराउँछन्। यस प्रसङ्गबाट हामीले के बुझ्न सक्छौँ भने जे घटना हुन्छ त्यो घटनालाई त्यतिखेरैको स्थितिमा हामीले हेर्नाले नै ठुलो भुल भइरहेको हुन्छ। त्यसले पछि भविष्यमा ल्याउने यस्ता यस्ता प्रसङ्गहरू हुन्छन् जसमा त्यस घटनाले धेरै ठुलो महत्त्वपूर्ण हात लिइरहेको हुन्छ। जीवनलाई एकपटक फर्केर हेर्नुहोस् त, बचपनदेखि आजसम्म तपाईँका जीवनमा भएका हरेक घटनाहरूले हजुरलाई केही न केही अवश्य राम्रो पाठ सिकाएर गएको छ, केही न केही सन्देश दिएरै गएको छ। बाँकी त्यसबाट हामी शिक्षा कतिको लिन सक्छौँ या त्यसलाई हामी दुःखमा बिताउँछौँ, फरक हाम्रो सोचाइमा छ। यदि हामीले सकारात्मक सोचले हरेक घटनालाई पोजिटिभ आँखाले, पोजिटिभ नजरले हेर्ने बानीको विकास गऱ्यौँ भने हरेक कुरामा फाइदै फाइदा हुन्छ। यदि हामीले त्यसलाई नकारात्मक भावनाले हेऱ्यौँ भने त्यहाँ घाटै घाटा देखिन्छ। त्यसैले सकारात्मक सोचको विकास गरौँ, नकारात्मक सोचलाई जीवनबाट हटाइदिउँ। नकारात्मक सोच्ने मानिसहरूले त आमाले गरेको निस्वार्थ प्रेम तथा पत्नीले गरिएको निस्वार्थ प्रेममा पनि स्वार्थ नै देख्छन्। यो संसारै अहिले कलियुगले टपक्क ढाकेको हुनाले हरेक चिजमा स्वार्थ देखिन्छ। कसैले गरेको सहयोग परोपकारमा पनि स्वार्थ नै देखिरहेका हुन्छन्। पक्कै यसमा पनि उसलाई केही फाइदा नै छ, त्यसैले नै यो गरिरहेको छ। त्यसैले नकारात्मक सोच अथवा स्वार्थको भावना होइन, सकारात्मक सोचको विकास गरौँ। अहिलेको यस देशको विकराल परिस्थितिमा, राज्यमा आइपरेको सङ्कटका समयमा सबैजना सकारात्मक सोचले सबैलाई मद्दत गर्दै, सहयोग गर्दै, आफूसँग जे छ अनेकलाई बाँड्दै आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, यसै महामन्त्रलाई लिएर अगाडि बढ्नुहुनेछ र आफ्नो यस घरमा बसिरहेको यो समयलाई सुन्दर बनाउनलाई अध्ययन तथा योग साधनाबाट आफूलाई अझै पूर्ण निखार्नुहुनेछ। समय मिलेको छ हामीलाई पूर्ण फुर्सदको, यस फुर्सदको समयलाई गुमाउने होइन, सही सदुपयोग गरेर सुन्दर भविष्यका लागि सिँढी बनाउनु हुनेछ यस लकडाउनको समयलाई भन्दै आजको यस भेटबाट बिदा चाहन्छु। फेरि अर्को प्रसङ्ग लिएर हजुरहरूसँग भेट्न आउने नै छु। ओम शान्ति। धन्यवाद।